मलाई केही किनमेल गर्नुपर्छ अथवा मैले केही किनमेल गर्नुपर्नेछ। I need to do some shopping. Need भनेको केही गर्न आवश्यक हुनु। I need to do some shopping. मलाई केही किनमेल गर्नुपर्छ। उनले आफ्नो होमवर्क समयमै गर्छिन्। She does her homework on time. On time भनेको समयमै। She does her homework on time. त्यसै गरी उनले लुगा धुन सक्छन् भन्नु पर्यो भने हामी के भन्छौँ त? He can do the laundry. Do the laundry भनेको लुगा धुनु। He can do the laundry. उनले लुगा धुन सक्छन्। मलाई केही किनमेल गर्नुपर्छ। I need to do some shopping. Need to do some shopping. त्यसै गरी उनले आफ्नो होमवर्क समयमै गर्छिन्। She does her homework on time. On time भनेको समयमै। उनले लुगा धुन सक्छन्। He can do the laundry. He can do the laundry. उनीहरूले शानदार काम गरे। सिम्पल पास्टमा छ, त्यही अनुसारको हामी भर्ब एसोसिएट गर्छौँ। They did a fantastic job. उनीहरूले शानदार काम गरे। They did a fantastic job. त्यसै गरी म मेरो सर्वोत्तम गर्नेछु। फ्युचरमा छ, हामी will use गर्छौँ, right? I will do my best. म मेरो सर्वोत्तम गर्नेछु। I will do my best. To do my best अथवा टु do your best भनेको आफूले सकेसम्मको प्रयास गर्नु, सर्वोत्तम गर्नु। अनि उनले आफ्नो कपाल सिउरिन् अथवा कपाल मिलाइन् भन्नको लागि हामी के भन्छौँ? She did her hair. उनले आफ्नो कपाल मिलाइन्। She did her hair. So उनीहरूले शानदार काम गरे भन्नु पर्यो भने अङ्ग्रेजीमा they did a fantastic job अथवा they did a great job पनि भन्न सकिन्छ। म मेरो सर्वोत्तम गर्नेछु। I'll do my best. I'll do my best. त्यसै गरी उनले आफ्नो कपाल सिउरिन्। She did her hair. She did her hair. उनले आफ्नो कपाल सिउरिन् अथवा मिलाइन्। She did her hair. के तिमी यसलाई सँगै गर्न चाहन्छौ? Do you want to do it together? के तिमी यसलाई सँगै गर्न चाहन्छौ भन्ने प्रश्न छ। Do you want to do it together? Together भनेको सँगै। त्यसै गरी उनलाई भाँडा माझ्न मन पर्दैन। सिम्पल प्रेजेन्टमै छ, उनलाई भनेपछि थर्ड पर्सनमा छ, त्यही अनुसार हामी के युज गर्छौँ त? डज युज गर्छौँ, right? He does not enjoy doing dishes. He does not enjoy doing dishes. उनलाई भाँडा माझ्न मन पर्दैन। Do dishes भन्ने एउटा स्पेसल स्ट्रक्चर छ। टु do dishes भनेको भाँडा माझ्नु। जस्तो do the laundry भनेको कपडा धुनु थियो, त्यसै गरी do the dishes भनेको भाँडा माझ्नु। उनीहरू हरेक साँझ योगा गर्छन्। They do yoga every evening. हरेक साँझको लागि हामी के प्रयोग गर्छौँ त? Every evening. त्यसै गरी के तिमी यसलाई सँगै गर्न चाहन्छौ भनेर प्रश्न सोध्नु पर्यो भने हामी के भन्छौँ? Do you want to do it together? उनलाई भाँडा माझ्न मन पर्दैन। He does not enjoy doing dishes. उनलाई भाँडा माझ्न मन पर्दैन। He does not enjoy doing dishes. त्यसै गरी उनीहरू हरेक साँझ योगा गर्छन्। They do yoga every evening. Every evening. उनले बैठकको बारेमा के भने भन्ने प्रश्न छ। यसलाई हामी के भन्न सक्छौँ त? What did he say about the meeting? उनले बैठकको बारेमा के भने? What did he say about the meeting? त्यसै गरी उनले बिदाई गरिन्। She said goodbye. उनले बिदाई गरिन्। She said goodbye. म फेरि भन्छु। I'll say it again. म फेरि भन्नेछु। I will say it again. म फेरि भन्नेछु। सो उनले बैठकको बारेमा के भने भनेर प्रश्न छ। यसलाई हामी कसरी सोध्छौँ त अङ्ग्रेजीमा? What did he say about the meeting? What did he say about the meeting? त्यसै गरी उनले बिदाई गरिन्। सिम्पल पास्टमा छ, त्यही अनुसारको हामीले V2 use गर्नु पर्यो। She said goodbye. She said goodbye. म फेरि भन्नेछु। I'll say it again. म फेरि भन्नेछु। I will say it again. उनीहरूले भन्छन् यो प्रसिद्ध ठाउँ हो। They say it is a popular place. उनीहरू भन्छन् यो प्रसिद्ध ठाउँ हो। They say it is a popular place. उनले एउटा शब्द पनि भनेनन्। He did not say a word. उनले एउटा शब्द पनि भनेनन्। He did not say a word.
उनले भन्छन् उनी पछि आउनेछिन्। She says she will come later. उनले भन्छन् उनी पछि आउनेछिन्। She says she will come later. So उनीहरूले भन्छन् यो प्रसिद्ध ठाउँ हो। They say it is a popular place. It is a popular place. Popular भनेको प्रसिद्ध। उनले एउटा शब्द पनि भनेनन्। He did not say a word. He did not say a word. उनले भन्छन् उनी पछि आउनेछिन्। She says she will come later. मैले उनीहरूलाई तिम्रो नाम भनिरहेको सुने। I heard them say your name. मैले उनीहरूलाई तिम्रो नाम भनिरहेको सुने। I heard them say your name. तिमीले उनलाई के भन्यौ भन्ने प्रश्न छ सिम्पल पास्टमा। यसलाई हामी कसरी सोध्छौँ त अङ्ग्रेजीमा? What did you say to her? तिमीले उनलाई के भन्यौ? What did you say to her? उनले भन्छन् उनलाई चलचित्र मनपर्छ। She says she loves the movie. उनले भन्छन् उनलाई चलचित्र मनपर्छ। She says she loves the movie. मैले उनीहरूलाई तिम्रो नाम भनिरहेको सुने। सिम्पल पास्टमा छ, त्यही अनुसारको हामी के प्रयोग गर्छौँ त? Here भनेको सुन्नु, तर V2 use गर्नु भएको कारणले हामी प्रयोग गर्छौँ heard. I heard them say your name. तिमीले उनलाई के भन्यौ? What did you say to her? What did you say to her? उनले भन्छन् उनलाई चलचित्र मनपर्छ। She says she loves the movie. She loves the movie. उनीहरू भन्छन् यो उत्कृष्ट विचार हो। They say it is a great idea. उनीहरू भन्छन् यो उत्कृष्ट विचार हो। They say it is a great idea. के तिमीले इन्द्रेणी देख्न सक्छौ भन्ने प्रश्न छ सिम्पल प्रेजेन्टमा। यसलाई हामी कसरी सोध्ने त? Can you see the rainbow? Rainbow भनेको इन्द्रेणी। Can you see the rainbow? के तिमी इन्द्रेणी देख्न सक्छौ? Can you see the rainbow? मैले छतमा बिरालो देख्छु। I see a cat on the roof. Roof भनेको छत। मैले छतमा बिरालो देख्छु। I see a cat on the roof. उनीहरू भन्छन् यो उत्कृष्ट विचार हो। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामी भन्नेछौँ They say it is a great idea. Great idea भनेको उत्कृष्ट विचार। के तिमीले इन्द्रेणी देख्न सक्छौ? Can you see the rainbow? Can you see the rainbow? मैले छतमा बिरालो देख्छु। I see a cat on the roof. On the roof. उनले चरा उडिरहेको देखिन्। She saw a bird flying. उनले चरा उडिरहेको देखिन्। She saw a bird flying. त्यसै गरी उनले आफ्नो परिवारलाई हरेक सप्ताहन्तमा भेट्छन्। He sees his family every weekend. अवस्था हेरिकन सीको अर्थ भेट्नु पनि हुन्छ, जस्तो यो इक्जाम्पलमा छ। He sees his family every weekend. उनले आफ्नो परिवारलाई हरेक सप्ताहन्तमा भेट्छन्। हामीले गत राति पटाका देख्यौँ। We saw fireworks last night. We saw fireworks last night. Firework भनेको जुन न्यु इयरको बेलामा, क्रिसमसको बेलामा अथवा अन्य विभिन्न चाडपर्वको बेलामा पड्काउने गरिन्छ, त्यसलाई फायरवर्क्स भनिन्छ। हामीले गत राति पटाका देख्यौँ। We saw fireworks last night. So उनले चरा उडिरहेको देखिन्। She saw a bird flying. उनले आफ्नो परिवारलाई हरेक सप्ताहन्तमा भेट्छन्। He sees his family every weekend. हामीले गत राति पटाका देख्यौँ। We saw fireworks last night. उनीहरूले आफ्नो घरबाट पहाड देख्छन्। They see the mountains from their house. उनीहरूले आफ्नो घरबाट पहाड देख्छन्। They see the mountains from their house. मैले देखेँ तिमीले नयाँ गाडी किन्यौ। I see you have a new car. I see you have a new car. उनले स्कुलमा आफ्ना साथीहरूलाई भेट्छिन्। She sees her friends at school. उनले स्कुलमा आफ्ना साथीहरूलाई भेट्छिन्। She sees her friends at school. उनीहरूले आफ्नो घरबाट पहाड देख्छन्। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा They see the mountains from their house. मैले देखेँ तिमीले नयाँ गाडी किन्यौ। I see you have a new car. उनले स्कुलमा आफ्ना साथीहरूलाई भेट्छिन्।
She sees her friends at school. के तिमीलाई समय थाहा छ? Do you know the time? के तिमीलाई समय थाहा छ? Do you know the time? यसलाई do you have the time पनि भन्न सकिन्छ। उनलाई बजार जाने बाटो थाहा छ। She knows the way to the market. उनलाई बजार जाने बाटो थाहा छ। She knows the way to the market. उनलाई पहेलीको उत्तर थाहा छ। He knows the answer to the puzzle. उनलाई पजलको उत्तर थाहा छ। He knows the answer to the puzzle. के तिमीलाई समय थाहा छ भनेर प्रश्न सोध्नु पर्यो भने हामी भन्छौँ, Do you know the time अथवा Do you have the time? उनलाई बजार जाने बाटो थाहा छ। She knows the way to the market. उनलाई पहेलीको उत्तर थाहा छ। He knows the answer to the puzzle. He knows the answer to the puzzle. हामीलाई सत्य थाहा छ। We know the truth. हामीलाई सत्य थाहा छ। We know the truth. उनीहरूलाई यसलाई कसरी ठिक गर्ने भन्ने कुरा थाहा छ। They know how to fix it. उनीहरूलाई यसलाई कसरी ठिक गर्ने भन्ने कुरा थाहा छ। They know how to fix it. मलाई गीतको नाम थाहा छ। I know the name of the song. मलाई गीतको नाम थाहा छ। I know the name of the song. हामीलाई सत्य थाहा छ भन्नु पर्यो भने we know the truth. We know the truth. उनीहरूलाई यसलाई कसरी ठिक गर्ने भन्ने कुरा थाहा छ। They know how to fix it. मलाई गीतको नाम थाहा छ। I know the name of the song. के तिमीलाई के भयो थाहा छ? Do you know what happened? के तिमीलाई के भयो थाहा छ? Do you know what happened? उनलाई बाइक चलाउन आउँछ। She knows how to ride a bike. उनलाई बाइक चलाउन आउँछ। She knows how to ride a bike. उनलाई रहस्य थाहा छ। रहस्य भनेको सिक्रेट। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He knows the secret. उनलाई रहस्य थाहा छ। He knows the secret. के तिमीलाई के भयो थाहा छ? Do you know what happened? Do you know what happened? उनलाई बाइक चलाउन आउँछ। She knows how to ride a bike. She knows how to ride a bike. त्यसै गरी उनलाई रहस्य थाहा छ भन्नु पऱ्यो भने हामी भन्छौँ, He knows the secret. He knows the secret. Make a noise भनेको हल्ला गर्नु। Make a noise. बच्चाहरूले धेरै हल्ला गरे भन्नु पऱ्यो भने हामी के भन्छौँ त? The children made a lot of noise. बच्चाहरूले धेरै हल्ला गरे। The children made a lot of noise. यो सिम्पल पास्टमा भएको कारणले गर्दा हामीले मेकको V2 made use गऱ्यौँ। त्यसै गरी अर्को छ, कृपया कुनै पनि हल्ला नगर्नुहोस्। Please do not make any noise. कृपया कुनै पनि हल्ला नगर्नुहोस्। Please do not make any noise. So make a noise भनेको के छ त? हल्ला गर्नु। बच्चाहरूले धेरै हल्ला गरे। The children made a lot of noise. कृपया कुनै पनि हल्ला नगर्नुहोस्। Please do not make any noise. त्यसै गरी मेक अ डिल भनेको सम्झौता गर्नु। मेक अ डिल, सम्झौता गर्नु। उनीहरूले आपूर्तिकर्तासँग सम्झौता गरे। अब यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? They made a deal. Simple पास्टमा भएको कारणले गर्दा हामीले मेकको V2 made use गऱ्यौँ। They made a deal with the supplier. Supplier भनेको आपूर्तिकर्ता। They made a deal with the supplier. उनीहरूले आपूर्तिकर्तासँग सम्झौता गरे। उनले आफ्नो गाडी बेच्ने सम्झौता गरे। यसको लागि हामी के भन्छौँ त? He made a deal to sell his car. उनले आफ्नो गाडी बेच्ने सम्झौता गरे। He made a deal to sell his car. So make a deal भनेको सम्झौता गर्नु। उनीहरूले आपूर्तिकर्तासँग सम्झौता गरे। They made a deal with the supplier. उनले आफ्नो गाडी बेच्ने सम्झौता गरे। He made a deal. मलाई केही किनमेल गर्नुपर्छ अथवा मैले केही किनमेल गर्नुपर्नेछ। I need to do some shopping. Need भनेको केही गर्न आवश्यक हुनु। I need to do some shopping. मलाई केही किनमेल गर्नुपर्छ। उनले आफ्नो होमवर्क समयमै गर्छिन्। She does her homework on time. On time भनेको समयमै।
She does her homework on time. त्यसै गरी उनले लुगा धुन सक्छन् भन्नु पर्यो भने हामी के भन्छौँ त? He can do the laundry. Do the laundry भनेको लुगा धुनु। He can do the laundry. उनले लुगा धुन सक्छन्। मलाई केही किनमेल गर्नुपर्छ। I need to do some shopping. Need to do some shopping. त्यसै गरी उनले आफ्नो होमवर्क समयमै गर्छिन्। She does her homework on time. On time भनेको समयमै। उनले लुगा धुन सक्छन्। He can do the laundry. He can do the laundry. उनीहरूले शानदार काम गरे। सिम्पल पास्टमा छ, त्यही अनुसारको हामी भर्ब एसोसिएट गर्छौँ। They did a fantastic job. उनीहरूले शानदार काम गरे। They did a fantastic job. त्यसै गरी म मेरो सर्वोत्तम गर्नेछु। फ्युचरमा छ, हामी will use गर्छौँ, right? I will do my best. म मेरो सर्वोत्तम गर्नेछु। I will do my best. To do my best अथवा टु do your best भनेको आफूले सकेसम्मको प्रयास गर्नु, सर्वोत्तम गर्नु। अनि उनले आफ्नो कपाल सिउरिन् अथवा कपाल मिलाइन् भन्नको लागि हामी के भन्छौँ? She did her hair. उनले आफ्नो कपाल मिलाइन्। She did her hair. So उनीहरूले शानदार काम गरे भन्नु पर्यो भने अङ्ग्रेजीमा they did a fantastic job अथवा they did a great job पनि भन्न सकिन्छ। म मेरो सर्वोत्तम गर्नेछु। I'll do my best. I'll do my best. त्यसै गरी उनले आफ्नो कपाल सिउरिन्। She did her hair. She did her hair. उनले आफ्नो कपाल सिउरिन् अथवा मिलाइन्। She did her hair. के तिमी यसलाई सँगै गर्न चाहन्छौ? Do you want to do it together? के तिमी यसलाई सँगै गर्न चाहन्छौ भन्ने प्रश्न छ। Do you want to do it together? Together भनेको सँगै। त्यसै गरी उनलाई भाँडा माझ्न मन पर्दैन। सिम्पल प्रेजेन्टमै छ, उनलाई भनेपछि थर्ड पर्सनमा छ, त्यही अनुसार हामी के युज गर्छौँ त? डज युज गर्छौँ, right? He does not enjoy doing dishes. He does not enjoy doing dishes. उनलाई भाँडा माझ्न मन पर्दैन। Do dishes भन्ने एउटा स्पेसल स्ट्रक्चर छ। टु do dishes भनेको भाँडा माझ्नु। जस्तो do the laundry भनेको कपडा धुनु थियो, त्यसै गरी do the dishes भनेको भाँडा माझ्नु। उनीहरू हरेक साँझ योगा गर्छन्। They do yoga every evening. हरेक साँझको लागि हामी के प्रयोग गर्छौँ त? Every evening. त्यसै गरी के तिमी यसलाई सँगै गर्न चाहन्छौ भनेर प्रश्न सोध्नु पर्यो भने हामी के भन्छौँ? Do you want to do it together? उनलाई भाँडा माझ्न मन पर्दैन। He does not enjoy doing dishes. उनलाई भाँडा माझ्न मन पर्दैन। He does not enjoy doing dishes. त्यसै गरी उनीहरू हरेक साँझ योगा गर्छन्। They do yoga every evening. Every evening. उनले बैठकको बारेमा के भने भन्ने प्रश्न छ। यसलाई हामी के भन्न सक्छौँ त? What did he say about the meeting? उनले बैठकको बारेमा के भने? What did he say about the meeting? त्यसै गरी उनले बिदाई गरिन्। She said goodbye. उनले बिदाई गरिन्। She said goodbye. म फेरि भन्छु। I'll say it again. म फेरि भन्नेछु। I will say it again. म फेरि भन्नेछु। सो उनले बैठकको बारेमा के भने भनेर प्रश्न छ। यसलाई हामी कसरी सोध्छौँ त अङ्ग्रेजीमा? What did he say about the meeting? What did he say about the meeting? त्यसै गरी उनले बिदाई गरिन्। सिम्पल पास्टमा छ, त्यही अनुसारको हामीले V2 use गर्नु पर्यो। She said goodbye. She said goodbye. म फेरि भन्नेछु। I'll say it again. म फेरि भन्नेछु। I will say it again. उनीहरूले भन्छन् यो प्रसिद्ध ठाउँ हो। They say it is a popular place. उनीहरू भन्छन् यो प्रसिद्ध ठाउँ हो। They say it is a popular place. उनले एउटा शब्द पनि भनेनन्। He did not say a word. उनले एउटा शब्द पनि भनेनन्। He did not say a word. उनले भन्छन् उनी पछि आउनेछिन्। She says she will come later. उनले भन्छन् उनी पछि आउनेछिन्। She says she will come later. So उनीहरूले भन्छन् यो प्रसिद्ध ठाउँ हो। They say it is a popular place. It is a popular place. Popular भनेको प्रसिद्ध।
उनले एउटा शब्द पनि भनेनन्। He did not say a word. He did not say a word. उनले भन्छिन् उनी पछि आउनेछिन्। She says she will come later. मैले उनीहरूलाई तिम्रो नाम भनिरहेको सुने। I heard them say your name. मैले उनीहरूलाई तिम्रो नाम भनिरहेको सुने। I heard them say your name. तिमीले उनलाई के भन्यौ भन्ने प्रश्न छ सिम्पल पास्टमा। यसलाई हामी कसरी सोध्छौँ त अङ्ग्रेजीमा? What did you say to her? तिमीले उनलाई के भन्यौ? What did you say to her? उनले भन्छिन् उनलाई चलचित्र मनपर्छ। She says she loves the movie. उनले भन्छिन् उनलाई चलचित्र मनपर्छ। She says she loves the movie. मैले उनीहरूलाई तिम्रो नाम भनिरहेको सुने। सिम्पल पास्टमा छ, त्यही अनुसारको हामी के प्रयोग गर्छौँ त? Here भनेको सुन्नु, तर V2 use गर्नु भएको कारणले हामी प्रयोग गर्छौँ heard. I heard them say your name. तिमीले उनलाई के भन्यौ? What did you say to her? What did you say to her? उनले भन्छिन् उनलाई चलचित्र मनपर्छ। She says she loves the movie. She loves the movie. उनीहरू भन्छन् यो उत्कृष्ट विचार हो। They say it is a great idea. उनीहरू भन्छन् यो उत्कृष्ट विचार हो। They say it is a great idea. के तिमीले इन्द्रेणी देख्न सक्छौ भन्ने प्रश्न छ सिम्पल प्रेजेन्टमा। यसलाई हामी कसरी सोध्ने त? Can you see the rainbow? Rainbow भनेको इन्द्रेणी। Can you see the rainbow? के तिमी इन्द्रेणी देख्न सक्छौ? Can you see the rainbow? मैले छतमा बिरालो देख्छु। I see a cat on the roof. Roof भनेको छत। मैले छतमा बिरालो देख्छु। I see a cat on the roof. उनीहरू भन्छन् यो उत्कृष्ट विचार हो। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा हामी भन्नेछौँ They say it is a great idea. Great idea भनेको उत्कृष्ट विचार। के तिमीले इन्द्रेणी देख्न सक्छौ? Can you see the rainbow? Can you see the rainbow? मैले छतमा बिरालो देख्छु। I see a cat on the roof. On the roof. उनले चरा उडिरहेको देखिन्। She saw a bird flying. उनले चरा उडिरहेको देखिन्। She saw a bird flying. त्यसै गरी उनले आफ्नो परिवारलाई हरेक सप्ताहन्तमा भेट्छन्। He sees his family every weekend. अवस्था हेरिकन सीको अर्थ भेट्नु पनि हुन्छ, जस्तो यो इक्जाम्पलमा छ। He sees his family every weekend. उनले आफ्नो परिवारलाई हरेक सप्ताहन्तमा भेट्छन्। हामीले गत राति पटाका देख्यौँ। We saw fireworks last night. We saw fireworks last night. Firework भनेको जुन न्यु इयरको बेलामा, क्रिसमसको बेलामा अथवा अन्य विभिन्न चाडपर्वको बेलामा पड्काउने गरिन्छ, त्यसलाई फायरवर्क्स भनिन्छ। हामीले गत राति पटाका देख्यौँ। We saw fireworks last night. So उनले चरा उडिरहेको देखिन्। She saw a bird flying. उनले आफ्नो परिवारलाई हरेक सप्ताहन्तमा भेट्छन्। He sees his family every weekend. हामीले गत राति पटाका देख्यौँ। We saw fireworks last night. उनीहरूले आफ्नो घरबाट पहाड देख्छन्। They see the mountains from their house. उनीहरूले आफ्नो घरबाट पहाड देख्छन्। They see the mountains from their house. मैले देखेँ तिमीले नयाँ गाडी किन्यौ। I see you have a new car. I see you have a new car. उनले स्कुलमा आफ्ना साथीहरूलाई भेट्छिन्। She sees her friends at school. उनले स्कुलमा आफ्ना साथीहरूलाई भेट्छिन्। She sees her friends at school. उनीहरूले आफ्नो घरबाट पहाड देख्छन्। यसलाई अङ्ग्रेजीमा भन्नुपर्दा They see the mountains from their house. मैले देखेँ तिमीले नयाँ गाडी किन्यौ। I see you have a new car. उनले स्कुलमा आफ्ना साथीहरूलाई भेट्छिन्। She sees her friends at school. के तिमीलाई समय थाहा छ? Do you know the time? के तिमीलाई समय थाहा छ? Do you know the time? यसलाई do you have the time पनि भन्न सकिन्छ। उनलाई बजार जाने बाटो थाहा छ।
She knows the way to the market. उनलाई बजार जाने बाटो थाहा छ। She knows the way to the market. उनलाई पहेलीको उत्तर थाहा छ। He knows the answer to the puzzle. उनलाई पजलको उत्तर थाहा छ। He knows the answer to the puzzle. के तिमीलाई समय थाहा छ भनेर प्रश्न सोध्नु पर्यो भने हामी भन्छौँ, Do you know the time अथवा Do you have the time? उनलाई बजार जाने बाटो थाहा छ। She knows the way to the market. उनलाई पहेलीको उत्तर थाहा छ। He knows the answer to the puzzle. He knows the answer to the puzzle. हामीलाई सत्य थाहा छ। We know the truth. हामीलाई सत्य थाहा छ। We know the truth. उनीहरूलाई यसलाई कसरी ठिक गर्ने भन्ने कुरा थाहा छ। They know how to fix it. उनीहरूलाई यसलाई कसरी ठिक गर्ने भन्ने कुरा थाहा छ। They know how to fix it. मलाई गीतको नाम थाहा छ। I know the name of the song. मलाई गीतको नाम थाहा छ। I know the name of the song. हामीलाई सत्य थाहा छ भन्नु पर्यो भने we know the truth. We know the truth. उनीहरूलाई यसलाई कसरी ठिक गर्ने भन्ने कुरा थाहा छ। They know how to fix it. मलाई गीतको नाम थाहा छ। I know the name of the song. के तिमीलाई के भयो थाहा छ? Do you know what happened? के तिमीलाई के भयो थाहा छ? Do you know what happened? उनलाई बाइक चलाउन आउँछ। She knows how to ride a bike. उनलाई बाइक चलाउन आउँछ। She knows how to ride a bike. उनलाई रहस्य थाहा छ। रहस्य भनेको सिक्रेट। यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? He knows the secret. उनलाई रहस्य थाहा छ। He knows the secret. के तिमीलाई के भयो थाहा छ? Do you know what happened? Do you know what happened? उनलाई बाइक चलाउन आउँछ। She knows how to ride a bike. She knows how to ride a bike. त्यसै गरी उनलाई रहस्य थाहा छ भन्नु पऱ्यो भने हामी भन्छौँ he knows the secret. He knows the secret. Make a noise भनेको हल्ला गर्नु। Make a noise. बच्चाहरूले धेरै हल्ला गरे भन्नु पऱ्यो भने हामी के भन्छौँ त? The children made a lot of noise. बच्चाहरूले धेरै हल्ला गरे। The children made a lot of noise. यो सिम्पल पास्टमा भएको कारणले गर्दा हामीले मेकको V2 made use गऱ्यौँ। त्यसै गरी अर्को छ, कृपया कुनै पनि हल्ला नगर्नुहोस्। Please do not make any noise. कृपया कुनै पनि हल्ला नगर्नुहोस्। Please do not make any noise. So make a noise भनेको के छ त? हल्ला गर्नु। बच्चाहरूले धेरै हल्ला गरे। The children made a lot of noise. कृपया कुनै पनि हल्ला नगर्नुहोस्। Please do not make any noise. त्यसै गरी मेक अ डिल भनेको सम्झौता गर्नु। मेक अ डिल, सम्झौता गर्नु। उनीहरूले आपूर्तिकर्तासँग सम्झौता गरे। अब यसलाई अङ्ग्रेजीमा कसरी भन्ने त? They made a deal. Simple पास्टमा भएको कारणले गर्दा हामीले मेकको V2 made use गऱ्यौँ। They made a deal with the supplier. Supplier भनेको आपूर्तिकर्ता। They made a deal with the supplier. उनीहरूले आपूर्तिकर्तासँग सम्झौता गरे। उनले आफ्नो गाडी बेच्ने सम्झौता गरे। यसको लागि हामी के भन्छौँ त? He made a deal to sell his car. उनले आफ्नो गाडी बेच्ने सम्झौता गरे। He made a deal to sell his car. So make a deal भनेको सम्झौता गर्नु। उनीहरूले आपूर्तिकर्तासँग सम्झौता गरे। They made a deal with the supplier. उनले आफ्नो गाडी बेच्ने सम्झौता गरे। He made a deal.